निकै बसे बजे अझ आउने त हामी दसैँमा।
केही छैन, खाना खाइहाल्नु, चिन्ता नगर्नु। 8-10 वर्ष अझै बाँच्नु पर्ने हो।
हुन्छ, 12 वर्ष पनि बाँच्छु।
मेरो पछाडि घर देखिराख्नु भएको छ नि, मेरो ससुराको आखिरी निशानी। मेरो ससुराले यो घर लाउँदाखेरि मेरो बिहा भएको थिएन, म चाहिँ अछाममै काम गर्थेँ। अनि यो घर चाहिँ लगाउँदाखेरि मलाई थाहा छ आधा आधा बनेको थियो, काठहरू बोक्दै थिएँ, लगाउनु भयो तर बस्न पाउनु भएन, बितिहाल्नु भयो। हेलो गुड मर्निङ साथीहरू, अहिले बजेको छ 4 है, 4 बज्यो। हामी चाहिँ आज जाँदैछ अछामदेखि टिकापुर, किन नेट नचलेर भिडियो बनाएको थिएन। आज लास्ट दिन बनाउँदैछु किनभने उहाँ गएर अपलोड गर्छु। हाम्रो सामानहरू यसरी छोडेको छ हामीले यहाँ। यहाँ सुटकेस बाबु सुत्या, बड्डाले भेस्ट लगाइसक्नुभयो। हामी चाहिँ प्याकिङ गरेर निस्किन्छौँ। मुख धोएन, भेस्ट मात्र लगाएँ अनि भिडियो स्टार्ट गरौँ न भनेर भिडियो स्टार्ट गरेको। स्वर पनि कति मोटो आइरह होला। अनि रेडी भएर तल जान्छौँ, ब्रस स्रस गरेर मुखसुख धोएर त्यसपछि निस्किन्छौँ टिकापुरको लागि। पछि भेटौँला।
यति लगाउनु। ए लगाउँदै
टिका लाउन मन लागेन।
दुईचोटि लगाउनु पर्छ छोरो। उयो त खसीको अलिकति खसीको तेरो। ल ल ढोक्दै जिगर जिगर।
त्यसलाई भइआएको छ आधा ढोक पनि दिन्न भन्नु, केही पनि दिन्न भन्नु, न आफू तल जाने न अरूलाई तल जान दिने, ढोकानिर टिका लाउनु पर्ने अवस्था।
ल नानी यो लगाउनु पैसा।
त्यो लाउन्न भन्नु।
ल ल ल
निकै बसे बजे अझ आउने त हामी दसैँमा। विचार गरे आफ्नो।
ल जिगर जिगर यता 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 जिगर। ओहो ल यहाँ
यहाँ
ल जाऊ जाऊ जाऊ, ढिलो आउँछ होला।
अन्त यहाँ आउने के?
ल नाइ
दान गर्ने भने त आउँछन्, आउने हुन्।
दान गर्ने बेला त आउनु पर्यो त,
न यहाँ ठिकै, यहाँ त आउँदैन।
यहीँदेखि त आउँदैन। दसैँको बेला आउँछु, नभए पुस माघतिर आउँछु।
निकै।
हामी त बाहिर जान्छ, विचार आफ्नो।
केही छैन, खाना खाइहाल्नु, चिन्ता नगर्नु।
त्यसले ढोकिदिनु।
ठिकै र 2-4 8-10 वर्ष अझै बाँच्नु पर्ने हो।
ठुलो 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 भाइ। हुन्छ, 12 वर्ष पनि बाँच्छु।
बिरामी किन लाग्यो त अब हुनु चाहिँ अब अहिले बिरामी भएछन्।
यो त त्यो हजुरआमालाई है जिगरिस बच्चाले राम्रोसँग बस्नु है भन्,
बजालाई जी गर्यो
हुन्छ।
म फेरि आउँछु भन्, हजुरलाई चक्लेट ल्याउँछु भन्।
नबस्यो। ल बाई बाई आन्टी।
दिदी ल ल ढोक गरेँ।
ल ढोक्दिएँ म पनि। आठुली आमा उधुनलाई उन्निन् भैँसी सामान भिडाउनु लाग्यो मलाई।
पर पर त्यो नि।
रुनाले यहाँ बाई बाई। ओहो मेरो खुट्टो त तल झुन्डिया छ। यहाँ मलाई यत्रो सामान भिडाएर हेर त। मलाई रोडमा छोडेर देवर बाबु बड्डा र छोरोलाई ल्याउन जानुभयो। म चाहिँ रोडमा छु अहिले। यहाँ सामान यहाँ छ। गाडी कति बजी आउँछ खै। मेरो राजा आइसक्नु भएको छ गाइस। मेरो पछाडि आइसक्नु भयो बड्डा र छोरो। अछामको बिहान बिहान 6 बजेको घाम गाइस। यो चाहिँ अहिले बजेको छ 6। हामी छौँ रोडमा। हेलो साथीहरू, म छु अहिले अछाम। म हजुरलाई आज पहिलोचोटि टिमुरको रुख देखाउन जाँदैछु। कतिले त देख्नुभयो होला, मैले चाहिँ देखेको थिएन, म चाहिँ देखाउँदैछु। मैले चाहिँ अहिले टिपेको यो बोट चाहिँ यस्तो रहेको छ।
ऊ त्यहाँसम्म यस्तो मग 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 बास्ना आइरह। यो चाहिँ हाम्रो टिमुर। आ बाजे काँडा, यति लामो काँडा बिज्यो। यो चाहिँ हाम्रो टिमुर। यो कसले कसले देख्नु भएको छ हजुरकोतिर के भन्छ? हाम्रोतिर चाहिँ यसलाई टिमुर भन्छ। यो म छु टिमुरको हाँगामा। मेरो पछाडि घर देखिराख्नु भएको छ नि, यो घर चाहिँ हाम्रो घर हो। हाम्रो, मेरो मात्र होइन, हाम्रो फ्यामिलीको घर। यो चाहिँ हाम्रो मेरो ससुराको आखिरी निशानी। मेरो ससुराले यो घर लाउँदाखेरि मेरो बिहा भएको थिएन, म चाहिँ अछाममै काम गर्थेँ। अनि यो घर चाहिँ लगाउँदाखेरि मलाई थाहा छ आधा आधा बनेको थियो, काठहरू बोक्दै थिएँ। अनि यो घर लगाइसकेपछि मेरो ससुरा लगाउनु भयो, तर बस्न पाउनु भएन, बितिहाल्नु भयो। यो चाहिँ हाम्रो ससुराको आखिरी निशानी हो। यो चाहिँ ठ्याक्कै यताबाट रोड, यता चाहिँ ठ्याक्कै अलि अगाडि गैटार छ। यो चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ अहिले भाडामा बस्नुहुन्छ एउटा अङ्कल, होटल थापेर। ससुराको आखिरी निशानी यही हो हाम्रो। हामीले चाहिँ ससुरा बुवालाई मिस गर्छौँ यो घर देखेपछि एकदम धेरै। त्यही हो गाइज, हजुरहरूलाई टिमुर देखाएर म अहिले फर्किँदैछु यो ओह्रालो बाटो गाइज। ओइ साथीहरू, कति बजे? 5:30 बजे गाडी हिँड्ने, 6 बजे गैटार पुग्ने भनेको गाडी 7 बजिसक्यो, तर आउने नाम निशान छैन। हामी त्यही अनुसारले ढिलो आउँदा हतार हतार गरेर आयौँ, लास्टमा गाडी न साडी। रोडमा बसिया छ छोरो, यहाँ छ खान बिजी छ, बड्डो मोबाइलमा गेम हेर्न बिजी छ, बड्डी भिडियो बनाउनु बिजी छ। अब गाडी कतिखेर आउँछ नि आउँछ। ढोकिदियो बाजे।
बाजेले ढोक्ने यता।
सासु आमाको बुवा होइसिन्छ उहाँ चाहिँ ड्याडी। गाडी आयो, गाडी, सानो गाडी आयो, उठ अब। गाडी चाहिँ आयो हाम्रो। बसमा त चढियो। मैले केरा किनेको, सारा केरा किन्न लाग्यो अहिले त। हो न, मैले व्यापार गरिदिएँ आज साउनीको। खाने गाइस, हामी केरा खाने अब बनाउँछु। अनि निस्किन लागेको खाना खाएर गाइस, अब हिँडेको। यहाँ हेर गाइस, बजिसकेको छ 6, तर गाडी हिँड्ने सुरसार छैन।
भिड त कहाँ गएको?
हामी कहाँ छौँ? कुइनेमै छौँ अहिलेसम्म। टिकापुर कतिखेर पुगाउँछ थाहा छैन। उही बिहान 5 बजे, 5:30 बजे निस्केका मान्छे हामी। यहाँ रोडमा के गरेर होला, बिच रोडमा यहाँ मान्छेका घामले छटिपट्टि छ। ड्राइभर छोडेर कहाँ पस्यो कहाँ थाहै छैन। मेरो बड्डाको पालो। ओ मा भयो, एकैचोटिमा ड्याममै बाउटे हातले फेरि। ऊ ताकामा झार्नु नि त, अब झाडिदिनु न, पावर देखाइदिनु न।
त्यो दुक्का त्यहाँ तुक्का लाग्यो कि त्यो।
खै बाटाका आम जति टिप्दै खाँदै उहाँ झाट्दैछन् अझ पनि। ओहो न, आमको रुख खाली भयो आज। आमको रुख बाटाको सब खाली भयो। चिसापानीको बजारमा आएर आइसक्रिम पार्टी। मिठो छ?
यताबाट चिज पानी लिएर आऊ।
चिसापानीको पुल।